एभ्रिवान, सेवा, नमस्ते। फेरि पनि स्वागत गर्छु हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ साकेलाको भिडियो लिएर आएको। अनि साकेला जान लागेको हामी चाहिँ 2 बजिसक्यो, बिहानदेखि पानी परेर अघि जानु भनेको। आज चाहिँ लास्ट दिन हो नि त साकेला। अनि धरानमा हुन्छ, धरानमा उहाँ साकेला पार्कमा हुन्छ। अनि भान्जीहरूसँग जान लागेको। यसपालि चाहिँ त्यति म जान पाइनँ, काम कार्य व्यस्तताले गर्दाखेरि त्यति जान पाइनँ। अनि आज चाहिँ अन्तिम दिन हो, त्यही भएर जान लागेको। अनि अघि जान लागेको, आज चाहिँ एकदम पानी परेर त्यसैले ढिलो भयो। र पनि यति म घुम्छु अनि हजुरहरूलाई पनि घुमाउँछु। त्यहाँ चाहिँ ठुलो मेला लाग्छ, त्यहाँ चाहिँ अनि कहाँ कहाँबाट आउनुहुन्छ क्या, कम्पिटिसन हुन्छ, अनि सांस्कृतिक सामानहरू हुन्छ, के के हुन्छ, म हजुरहरूलाई देखाउँछु। Stay tune. हामी चाहिँ भिड भएर हिँड्दै हिँड्दै आउँदैछौँ, बाटो जाम भएर। एकदम भिड छ। धरान 5 र 6 को रहेछ क्या। धरान 5 र 6, यही हो, यही हो। फाल्टै फाल्टै सिली हुन्छ। यो चाहिँ कहाँ धरान, यो इटहरी 5 को हो।
हुँदैछ। पान खाने अरे यो चाहिँ। पहिला पहिला चाहिँ यता यता मात्र थियो, यति मात्र थियो। यसपालि चाहिँ यता उँधो पनि रहेछ, यो यहाँ बारदेखि उँधो उँधो पनि रहेछ। यता चाहिँ थिएन, यसपालि यता बढाएको रहेछ। कता कताको थुप्रो ठाउँ बनाएको रहेछ यसपालि, तल तलसम्म रहेछ। एक राउन्ड नाचेर पसिना पसिना भएर आइयो, अब फेरि नाच्ने। कस्तो मजा आयो नाच्नुलाई?
केही त आएन। हो, हेर्नु त।
बान्तावाको होला हौ। जाउँ न त, त्यता जाउँ त। यसपालि फाल्टै निकालेको रहेछ बान्तावाको, बान्तावा राईको। अर्कै हो क्या यो? भर्खर भर्खर उयो भएको होला क्या। आज चाहिँ साकेला नाचेको मात्र भिडियो बनाउनु पर्यो, स्पेसल्ली नाचेको मात्र। यो चाहिँ बराह क्षेत्रको रहेछ, 6, 7, 8 संस्कृति समूह अरे। रचना जाऊ। बाले सिली।
सोनापुरको रहेछ यो चाहिँ। सोनापुरमा पनि राईहरू रहेछन् है अलिअलि। सोनापुरमा त मधेसीहरू मात्रै हुन्छ होइन? मधेसीहरू मात्रै हुन्छ होइन सोनापुरमा त? टन्नै छ मान्छे।
यसरी नबुझ्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। सुम्निमालाई हामीले आमा भन्नुपर्छ, पारुहाङलाई हामीले बाबा भन्नुपर्छ। जुनै जाति, जुनै तपाईँको चाहिँ नि हाम्रो आमा बाबालाई, हाम्रो पितृलाई हामीले सम्मान गरिरहनुपर्छ। हाम्रो पितृ नै हाम्रो तपाईँको चाहिँ नि पूजनीय हुनुहुन्छ भन्ने एउटा त्यो संस्कृति र त्यो मनोविज्ञानको संरक्षण गर्न चाहेका छौँ हामीले सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गरेर। अहिलेको जमाना कस्तो आयो, हरेक कुरा पैसामा मापन हुने, पैसामा मापन हुने भएको कारणले गर्दाखेरि अहिले आमा बाउ बुढाबुढी हुने बित्तिकै उसलाई चाहिँ होइन वृद्धाश्रममा लगिदिनुपर्छ, उता कहीँ कतै चाहिँ नि होइन केयर होम के अरे तपाईँको केयरिङ होममा लगेर राखिदिनुपर्छ भन्ने खालको जुन एउटा कुचलन छ, त्यो कुचलनलाई चाहिँ तोड्नुपर्छ। त्यस्ता खालका नानीहरू चाहिँ हुनु हुँदैन भनेर हाम्रो बाल मनोविज्ञानलाई मोड्नका लागि पनि र हाम्रो चाहिँ नि संस्कार संस्कृतिलाई, हाम्रो इतिहास र चाहिँ हाम्रो चाहिँ नि होइन गौरवशाली हाम्रो सभ्यताको बारेमा पनि बुझाउनका लागि हामीले नयाँ पिँढीलाई सिकाउनका लागि, अध्ययन गर्नका लागि अध्ययन केन्द्रको रूपमा पनि सुम्निमा पारुहाङ प्रतिमा र त्यो सहितको सांस्कृतिक सम्पदा हामीले निर्माण गर्न गइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। सहयोगहरू प्राप्त गर्ने उद्देश्यका साथ विदेश भ्रमण पनि हामी गइरहेका छौँ, म गइरहेको छु, मलाई बोलाएर। युकेको अपार सफलता भयो, जहाँ हामीलाई चाहिँ 5 करोड यस्तै 25 लाख या कति हो ठ्याक्कै मैले उ भयो, त्यति हामीलाई प्राप्त गर्ने चाहिँ एउटा होइन प्रतिबद्धता जाहेर भएको छ र त्यहाँबाट चाहिँ हामीलाई लगभग 90% रकम हामीलाई प्राप्त भइसकेको कुरामा जानकारी गराउन चाहन्छु। त्यस्तै उद्देश्यका साथ म हङकङ पनि जान खोजेको थिएँ, तर त्यहाँनिर चाहिँ अलिकति यो भिजामा होइन श्रम गर्ने मान्छे श्रमिककै भिजा लगाइदिउँ न भनेर भन्नुभयो हो कि खोइ किन हो, श्रमिकको भिजा लगाइदिनु भएछ, त्यसले चाहिँ कन्ट्रोल गर्ने, कहीँ कतै जान नदिने भन्ने खालको कुराहरू मैले सुनिसकेपछि चाहिँ म त्यहाँनिर गइनँ। र मलाई आशा छ तपाईँको चाहिँ नि अन्यत्र हङकङमा नभए केही छैन होइन, अन्यत्र पनि हामी चाहिँ नि के अरे भ्रमण गर्नेछौँ र सहयोग सङ्कलन हामीले चाहिँ नि गर्नेछौँ र जुन उद्देश्यले हामीले त्यो सांस्कृतिक सम्पदा निर्माण गर्न खोजेको त्यो सुसम्पन्न हामी गरी छाड्नेछौँ भन्ने प्रतिबद्धता जानकारी म यहाँ व्यक्त गर्न चाहन्छु। बहुभाषिक पाठशाला धरानमा यस्तो एउटा घर बन्यो जुन घरमा गएर मान्छेले चाहिँ सेल्फी खिच्न लालायत हुनुहुन्छ, कालो सिसाको गोलो घर, नेपालकै पहिलो घर। त्यो बहुभाषिक पाठशाला धरान उपमहानगरपालिकाले किन निर्माण गर्यो? नगर्दा पनि हुन्थ्यो नि त भन्दा हाम्रो भाषा भाषिकालाई संरक्षण गर्नुपर्छ भन्ने चेतना हामीसँग छ। चेतना मात्रै भइराखेर हुँदैन, सचेत मात्रै भइराखेर हुँदैन, मान्छे सक्रिय पनि हुनुपर्छ। त्यसो भएको कारणले त्यो बुझिरहनु एउटा कुरा हो, तर गरेर देखाउनु अर्को कुरा हो। धरान उपमहानगरपालिकाले बहुभाषिक पाठशाला अत्यन्तै आकर्षक ढङ्गको बहुभाषिक पाठशाला निर्माण गरेर अन्तिम चरणमा पुगेको म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यहाँ हाम्रा विभिन्न जात जातिका भाषा भाषिकाको अध्ययन अध्यापन हुनेछ। यो कुरामा हामी सबैले चाहिँ नि, होइन, खुसी महसुस गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यहाँ
हामी चाहिँ फर्किन आँटेको, प्रोग्राम चाहिँ जारी छ। एकदम भिडभाड भयो, 5 पनि बज्न लाग्यो, त्यही भएर दिदीलाई अलिक गाह्रो भयो अरे। भिडियो पनि के कस्तो भयो, मजाले नाच्नु पनि पाइनँ। नाच्नु त अलिअलि नाच्यौँ, तर भने जस्तो हेर्न पाइनौँ। अन्तिमसम्म हेर्ने मन थियो,